Welcome to BTI Tips YouTube channel. आजको यस भिडियोमा म तपाईहरुलाई अनलाइन मार्फत बिजुलीको बिल कसरी तिर्ने यसको तरिका स्टेप बाई स्टेप यो भिडियोमा सिकाउने छु। साथीहरू, यदि तपाईहरुसँग जुनसुकै ब्याङ्कको मोबाइल बैंकिङ एप छ भने अब तपाईहरुले बिजुलीको बिल अनलाइन मार्फत पे गर्न सक्नुहुन्छ। साथसाथै ई सेवाबाट पनि तपाईहरुलाई हेराउनेछु, सिकाउनेछु यसै भिडियोमा कसरी बिजुलीको बिल पेमेन्ट हुन्छ, तिर्न सकिन्छ। सो भिडियोमा तपाईहरु अन्तिमसम्म रहनुहोला। Let's start the video.
आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। म आफ्नो मोबाइल बैंकिङ ओपन गरिहालेँ। तपाईहरु पनि आफ्नो जुनसुकै मोबाइल बैंकिङ एप तपाईहरुसँग छ भने ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईको अगाडि यहाँनिर देखिएको हुन्छ डिजिटल सर्भिसेस। डिजिटल सर्भिसेसमा तपाई ट्याब गरिदिनुहोस् र त्यसपछि स्क्रल गरेर तल आउनुभयो भने पे बिल्स अन टाइम यहाँनिर फर्स्टमा दिएको छ टपअप र सेकेन्डमा रहेको छ इलेक्ट्रिसिटी। यो सेकेन्डको जुन इलेक्ट्रिसिटी अप्सन दिएको छ यो अप्सनमा तपाईले एकचोटि ट्याब गरिदिनु होला। यो अप्सनमा तपाई ट्याब गरेर मात्रै इलेक्ट्रिसिटी बिल पे गर्न सक्नुहुन्छ। र साथसाथै अगाडि के के फिलअप गर्नुपर्छ यहाँनिर तपाईको अगाडि रहेको छ स्क्रिनमा। यो यहाँनिर तीनवटा बक्सलाई तपाईले फिलअप गर्नुपर्ने हुन्छ र अरू केही बाँकी गर्नु पर्दैन। फर्स्टमा दिएको छ काउन्टर, यहाँनिर सिलेक्ट अ काउन्टर। काउन्टर भनेको जहाँनिर तपाईको एरियाको बिजुली अफिस छ, जुन ठाउँबाट तपाईले यसभन्दा अगाडि अफलाइनबाट गएर बिजुलीको बिल तिर्दै हुनुहुन्थ्यो उक्त अफिसको लोकेसनको नाम यहाँनिर लेख्नुपर्छ काउन्टरमा। सेकेन्डमा एससी नम्बर छ, यो तपाईको बिल जब काटेर गइसक्छ तपाईको हातमा पेपर दिएको हुन्छ, उक्त बिलमा एससी नम्बर लेखेको हुन्छ, काउन्टरको नाम पनि लेखेको हुन्छ, कस्टमर आइडी पनि दिएको हुन्छ। तपाईहरूलाई झन सजिलो होस् बुझ्नको लागि म तपाईहरूको लागि स्क्रिनमा बिलको फोटो एट्याच गरिदिएको छ। यहाँनिर हेर्नु साथीहरू, ब्रान्च लेखेको छ। यो ब्रान्चको नाम जे तपाईको छ बिलमा त्यही नाम तपाई काउन्टरको बक्समा आएर टाइप गरिदिनु होला। जस्तै म यहाँनिर सिन्धुली टाइप गर्नेछु काउन्टरको नेममा। त्यसै गरी अब साथीहरू सेकेन्डमा यहाँनिर एससी नम्बर छ। एससी नम्बर यहाँ देख्न सक्नुहुन्छ तपाईहरू, बिलको जुन थर्ड नम्बर लाइनमा दिएको छ। फर्स्टमा छ तपाईको ब्रान्च, सेकेन्डमा बिल, अनि त्यसपछि अर्को रहेको छ बी नम्बर र एट लास्टमा हेर्नुहोस् बिचमा एससी नम्बर। यो एससी नम्बर तपाई यहाँनिर टाइप गर्नुहोला र टाइप गर्दाखेरि थोप्लो चाहिँ राख्न नबिर्सिनुहोला, थोप्लो पनि अनिवार्य राख्नुपर्छ। यसरी यहाँनिर एससी नम्बर तपाई आफ्नो बिलमा हेरेर टाइप गरिदिनुहोस् र कस्टमर आइडीको ठाउँमा कन्ज्युमर आइडी लेखेको हुन्छ तपाईको बिलमा। कन्ज्युमर आइडी यहाँनिर तपाई देख्न सक्नुहुन्छ स्क्रिनमा जुन बिलको मैले फोटो राखिदिएको छ उक्त फोटोमा हेर्नुहोस् कन्ज्युमर आइडी लेखेको छ 55192 हो। यो चाहिँ कन्ज्युमर आइडी बिलबाट हेरेर कस्टमर आइडीमा टाइप गर्नुहोस् र गेट डिटेलमा ट्याब गरिदिनु भयो भने तपाई बिल तपाईको पेमेन्टको लागि सबै डिटेल रेडी भएको छ। अब प्रोसिडमा क्लिक गर्नुहोस् र त्यसपछि पे नाउमा ट्याब गर्नुभयो भने तपाईको बिल यहाँबाट पे हुन्छ। तर बिल पे गर्ने टाइम भने 10 बजेदेखि लिएर बेलुकीको 5 बजेसम्म तपाई ट्राई गर्नुहोस् हुन्छ। साथसाथै अब म तपाईहरूलाई ई सेवाबाट पनि कसरी पे हुन्छ बिल यसको तरिका सिकाउने छु। यो त रहेको थियो मोबाइल बैंकिङ एपबाट। अब ई सेवाबाट हामी हेर्नेछौँ र ई सेवाबाट म यो बिललाई पे गर्नेछु। ई सेवा मेरो ओपन भइसकेको छ। ई सेवामा तपाई देख्न सक्नुहुन्छ यहाँनिर अथोरिटी एन्ड बिल पेमेन्ट्स र फर्स्टमा दिएको छ टप अप एन्ड डाटा र सेकेन्डमा इलेक्ट्रिसिटीको अप्सन आएको छ। यो इलेक्ट्रिसिटीको अप्सनमा ट्याब गर्नुहोस् र अब सुरुमा मैले भने जस्तै काउन्टरको नाम राख्नुहोस्। काउन्टरको नामको ठाउँमा जुन एरियामा तपाईको बिजुली अफिस रहेको छ उक्त एरियाको नाम यहाँनिर तपाई लेख्नुभयो भने अटोमेटिक सो गरिदिन्छ। यहाँनिर मैले काउन्टरको नेम टाइप गरिहालेँ। त्यसपछि एससी नम्बर अघि नै मैले तपाईहरुलाई भनिसकेको छ, यहाँनिर स्क्रिनमा पनि देख्न सक्नुहुन्छ बिलमा दिएको छ। एससी नम्बर यहाँबाट हेरेर तपाई टाइप गरिदिनुहोस् र कस्टमर आइडीमा कन्ज्युमर आइडी लेखिएको हुन्छ तपाईको बिलमा, त्यहाँबाट तपाईले आइडी यहाँनिर टाइप गर्नुहोस् र त्यसपछि यहाँनिर प्रोसिडको जुन अप्सन दिएको छ अब यो प्रोसिडको अप्सनमा तपाईँ ट्याब गर्नुभयो भने तपाईको पुरै यहाँनिर डिटेल देखिनेछ र यहाँनिर एकचोटि तपाईँ सरसर्ती डिटेललाई हेर्नुहोस्। यहाँनिर हेर्न सक्नुहुन्छ बिलको फुल डिटेल यहाँनिर आइसकेको छ। अब यहाँनिर मेक एडभान्स पेमेन्टको एउटा बक्स दिएको छ, उक्त बक्सलाई तपाईँ चेक गर्नुहोस्। चेक गरिसकेपछि टोटल अमाउन्ट तपाईँको यहाँनिर देखिनेछ र त्यसपछि प्रोसिड गर्नुहोस् र कन्फर्ममा क्लिक गरेर पे भिया ई सेवा यो अप्सनमा एकचोटि तपाईँ ट्याब गरिदिनु होला। यसरी ट्याब गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यो बिजुलीको बिल पे भइसकेको छ। यसरी नै तपाईहरू पनि ई सेवाबाट सजिलै तरिकाले आफ्नो बिजुलीको बिल पे गर्न सक्नुहुन्छ। साथसाथै मोबाइल ब्याङ्किङको एप मार्फत पनि पे गर्न सकिन्छ। साथीहरू, यो भिडियो तपाईहरूको लागि युजफुल छ भने कृपया तपाईहरूले भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथसाथै अर्को नेक्स्ट टपिक्सको साथ म तपाईहरूमाझ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।